जिउनी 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए होला देखेर नि कठै, देखेर नि कठै।
पानी पनि आयो, बुढा पनि अफिस जानुभएको, कसरी आउनुहुन्छ? छाता लग्नु भन्दा लग्नु भएन। यो पण्डितलाई पनि हिजोदेखि बोलाएको आजसम्म आउँदैनन्, के खाले होला?
किस्ने, किस्ने, यो किस्ने बुढो बुढी कता गएछन् आज?
ए गुरुबा आइपुग्नु भयो?
किस्ने, अँ आइपुग्यो।
आउनु आउनु, भित्रै आउनु न। ल बस्नु।
बुहारी कति कामले बोलाएको खोइ कुन्नी?
पानी नि परिरहेछ, पहिला चिया खाएर कुरा गर्ने हो कि गुरुबा?
होइन, चिया नखाउँ होला।
किन बोलाएको भने नि बा, छोरी 21 पुरा पुगेर 22 लागि, अब छोरीको बिहे गर्ने बेला पनि भयो। अनि त्यही भएर हामी बुढाबुढीको सल्लाह भएर अनि तपाईँलाई छोरीको चिना पनि हेरौँ, तपाईँसँग त राम्रा राम्रा घरका मान्छेहरू हुन्छन्, त्यही भएर हजुरसँग कोही केटाहरू छन् कि भनेर बोलाएको। ए हजुर आउनुहुन्छ भनेर चिना पनि लिएर राखेको छु, लिनु।
शनि, मङ्गल, राहु, केतु। ओहो बुहारी, छोरीको त अति राम्रो रहेछ नि। 21 पुरा पुगेर 22 लाग्यो भने होइन?
हजुर।
छोरी त एकदम मङ्सिरमा जन्मिया रहेछिन्। के अरे सायद त एकदम राम्रो छ त। एउटा मेरो साथीको छोरो छ, हस्पिटलमा जागिरी, त्यसलाई म कुरा राख्छु। जागिरी पनि छ, हुन्छ भने म यो साल जुरेको पनि रहेछ, म कुरा चलाउँ त।
हुन्छ, चलाउनु न। त्यही हजुरसँग राम्रो घर भएको केटा पाइन्छन्, हजुरले भेट्नुहुन्छ, तपाईँलाई थाहा छ भनेर मैले बोलाएको हो क्या, बुढासँग सल्लाह गरेर फोन गरेको। हिजै आउनुहुन्छ भनेर कति बाटो हेऱ्यौँ, आउनु नै भएन।
अनि यो किस्नेसँग कुरा भइसकेको छ कि छैन त? घर सल्लाह भएको छ कि छैन?
घर सल्लाह भइसकेको, बुढाबुढीको सल्लाह गरेर अनि तपाईँलाई फोन गरौँ अनि भेटौँ भनेर बोलाएको।
अँ नानी, भ्याएँ भने म आजै उसँग कुरा चलाउँछु। यदि भ्याइनँ भने भोलि बिहान उसलाई जसरी भन्छ उसकै घरमै गएर भए पनि उसँग कुरा गर्छु। अनि हाम्रो नानीको चाहिँ नि फोटो छ त?
फोटो छैन बा, भाइको फेसबुकमा छ, त्यहीँबाट हेर्नु न है।
ए किस्नेको फेसबुकमा छ?
हजुर।
ल त्यही फेसबुकबाट म तानौँला।
हुन्छ। गुरुबा सुन्नु न, उता दाईहरूको घरमा चाहिँ गएर कुरा नगर्नु है, फेरि सबै कुरा बिगारिदिन्छन्। सबै पहिला कुरा मिलोस् अनि मात्रै कुरा गर्नुपर्छ, नभए हल्ला भयो भने फेरि जेठानी भनाउँदी ठिक छैन, कुरा भड्काइदिन नि सक्छन्।
तिमीहरू घरको कुरा सबै थाहा छँदैछ नि, म किन भन्दिनँ म। ल अहिले बुहारी म लगाउँ त है त।
चिया खाएर जानु न, एकछिन बस्नु।
होइन होइन, चिया अहिले नखाउँ होला बुहारी है।
हस्। बाजेले त एकैचोटिमा कस्तो राम्रो कुरा गर्नुभयो, त्यस्तो राम्रो केटाको कुरा गरिदिनु भयो। यसपालि त छोरीको बिहा जसरी पनि गर्ने हो, त्यस्तो राम्रो घरको कुरा आएको छ। बुढा पो कहाँ जानुभयो, अहिलेसम्म आउनु हुँदैन। बुढा कति बेर आउनुहुन्छ र सुनाउ जस्तो भइसक्यो। केही छैन, यसपालि त छोरीको बिहा गरेरै छोड्ने हो, ऋण गरेर भए पनि बिहा त गर्ने हो। नभए त्यो जिउने खेत के काम, त्यो जेठानी भनाउँदीलाई मात्रै कसले दिन्छ?
जिउनी बेच्न लाएर भए पनि बिहे त गरेरै छाड्ने हो। तिनीहरूको मात्रै हक अधिकार छैन, हाम्रो पनि पुरै अधिकार छ। अहिले बाहिर बाहिर कति गरेर हिँडिराखेकी छे नि, त्यो जेठानीलाई पनि एक दिन म ठिक ल्याउँछु। पख्न, मेरो छोरीको बिहे त गर्न पाऊँ। कसरी रोक्दा रहेछ नि त्यो खेत जिउनीबाट। बुढा पो कहिले आउने हो, छिटो आयो हुन्थ्यो। आज त बुढालाई जसरी पनि फकाएर त्यो जिउनी खेत बेच्न लाएर छोरीको बिहा अगाडि बढाउने हो।
बाटो परे बेला भक्तिलाई पनि भेटेर जानु पर्यो। रामे, ए रामे।
ए गुरुबा हुनु, दर्शन गुरुबा।
ए दर्शक, खै त आमा?
आमा त औषधि खाएर सुत्नु भएको छ।
ए अनि दाइ नि दाइ?
दाइ त यतै कतै तलतिर जानुभयो होला।
ए आमालाई एकचोटि भेटेर जाउँ भने।
बस्नु गुरुबा, बस्नु गुरु।
होइन, नबसौँ आज, अलि हतार पनि भइसक्यो, दाइ पनि रहन्छन्।
ए आयो हाम्रो
ए गुरुबा नमस्कार नमस्कार,
ए आइहाल्छ। नमस्कार नमस्कार।
आउनु न, बस्नु न एकछिन बस्नु न, म आइहालेँ, बस्नुहोस्।
ल
ए नानी ल्याउ त त्यो ल्याउ त। अनि के छ गुरु, आज कताबाट हाम्रो घरमा आउनुभयो त?
उता डाँडा गाउँतिर गएको थिएँ, आमालाई भेटेर जाउँ कि भनेर।
ए अनि अस्ति जनपूर्णिमा त तपाईँ आउनु भएन, बाबुलाई पठाउनु भएको थियो। बाबु त कस्तो हुस्सुको, जनै नै नदी जानुभयो, दौडेर गएर बाटामा अडाएर लिएर आयो भने।
होइन रामे, माथि डाँडा गाउँमा सराती परेको थियो, त्यो दिन म आउन पाइनँ, त्यही भएर बाबुलाई पठाएको।
हजुर। ए ए
अनि एउटा कुरा भनौँ,
के कुरा भन्नु न गुरु?
आज किस्नेले बोलाएको थियो, किस्ने गएको, किस्ने रहेनछ, बुहारी मात्र रहेछिन्, छोरीको बिहा गर्न आँटेको रहेछ,
हजुर हजुर हजुर। ए हो र?
मलाई नभन्नु भनेको थियो। मैले भनिहालेँ, नभन है अरूलाई,
ए भन्दिनँ
ए भनेपछि बिहा नगर्ने भनेर त्यत्रो रमिता गरेको थिए त, अहिले फेरि बिहा गर्ने भएछन्?
यो कुरा मैले भने नभन्नु नि फेरि।
भन्दिनँ गुरु, भन्दिनँ। अब उसले हामीसित कुरा गर्नै आउँदैन, हामीसित सल्लाह लिँदैन। अब हजुरलाई कुरा चला भनेर छ, अब राम्रो घर खोजिदिनु नि त, त्यो नि हाम्रो छोरी हो।
अब मैले खोजेको छु, अब दाजुभाइहरूलाई यसो सल्लाह गरे भए राम्रो हुन्थ्यो, त्यो पनि गरेर रहन्छ, मलाई त थाहा थिएन, मैले त सल्लाह भएर चाहिँ नि गर्ला हो कि भनेर केटा भनिहालेँ। यो कुरा फेरि गुरुबाले भने नभन्नु है।
भन्दिनँ भन्दिनँ। अनि कुरा केटा तयार भइसक्यो र?
केटा त एकदम राम्रो छ रामे, पढाइ लेखाइ पनि छ, हस्पिटलमा जागिर पनि रहेछ, भला आदमी छ।
ए
होइन, तपाईँलाई चाहिँ के चासो परिरह्यो नि? राम्रो होस् नराम्रो होस् हामीलाई के मतलब?
आफ्नै घर परिवारको हो नि, त्यो छोरी नि हाम्रै छोरी होइन र, त्यस्तो नभन न।
तिनीहरूले देखेका छन् दाइको छोरा हाम्रो छोरा हो भनेर र हामीले तिनीहरूको छोरी हाम्रो छोरी हो भनेर भन्नलाई।
अब तिम्रो छोरो यहाँ बस्न नि पर्यो नि, अब तिम्रो छोरो विदेशमा छ, अब बच्चा केटकेटी बेलामा त चक्लेट ल्याएर बाबु ला भनेर दिन्थ्यो त यहाँ छन्जेल त, अब अहिले छैन कहाँ गएर दियोस् त? कुरा नगर नि त्यस्तो।
होइन
भयो भयो, धेरै सपोर्ट लिएर नबोल्नु तिनीहरूको। अस्ति नै देखिहाल्यो नि व्यवहार, छोरो भनेर गरेको। त्यत्रो ब्याङ्कबाट पैसा निकाल्न खोज्दा त भागेर नि त्यसका लोग्ने सासी अझ जान्ने भएर तिनीहरूको सपोर्ट लिनुहुन्छ।
रामे, रात पनि पर्न लाग्यो, म अहिले जान्छु है रामे।
हस् गुरु हस्।
यिनीहरूका बुढाबुढी भेट्यो कि झगडा पर्छ, त्यस भएर मलाई आउनै मन लाग्दैन।
होइन, तिमीलाई चाहिँ जति पनि यहाँ नबस्छ भन्दाखेरि हुँदैन, साँझ बिहान जहिले पनि ससेर पर्छ, यता बस्छ जाऊ।
नानी भाउजूले त्यसो गर्छ भनेपछि त्यो सङ्गठनलाई कहिले नबस्न नानी। सधैँ अस्ति पनि यसै गरी पेली, आज पनि यस्तै कस्तो परिचय किन?
होइन, के भएको हो के तपाईँ सधैँभरि मलाई मात्रै दोष लाएर बहिनी नाना थरी गरेर हिँड्छे। म त सक्दिनँ यो दुनियाँको कुरा सुनेर बस्नलाई। अनि मैले गाली नगरेर के गर्नु त्यसलाई? त्यसलाई कि घर पुऱ्याइदिनु कि त्यो सिरान घरे कान्छालाई जिम्मा लगाइदिनु।
सरिता, के कुरा गरेको तिमीले? त्यो बहिनीलाई त्यसरी नटोक न, कहाँ जाओस् बिचरा?
जसुकै जाओस्, मलाई के मतलब?
सबैको ठेक्का लिएर बसेको छु र मैले सधैँभरि हेरेर बस्नलाई?
सुन्छे चुप लाग न।
सुने सुनोस् न त, त्यही सुनोस् भनेर मैले सुनाएको हो।
बिचरा कहाँ जाओस्, सुनेर निस्क्यो भने कहाँ जाने, ज्वाइँ मरिहाले।
त्यसको घर छँदैछ नि, होइन भने सिरान घरे कान्छाले माया गर्छ त, त्यसै कहाँ गएर बसे भइगयो नि।
सिरान गरे कान्छा, सिरान गरे कान्छा नभन न, त्यसले नि हाम्रो व्यवहार टार्तेको छ नि। त्यो नि अहिले राम्रै भएको छ त। अब पहिला के गर्नु, त्यही किस्नेलाई बान लाग्यो, त्यसैलाई बिहा गरिदिनु हुन्थ्यो त्यही कान्छासित। हामी बाहेक त्यसको को छ र? बहिनीलाई त्यस्तो नगर न, मलाई त दिक्क लागिसक्यो तिमी कराएको देखेर, घरै छोडेर हिँडौँ क्या।
किन दिक्क लाग्नु नि, सबैलाई पाल्ने ठेक्का लिएर बसेको छु र मैले? खै छैन, मलाई निन्द्रा लागिसक्यो, म सुत्छु। तपाईँसँग कुरा गरेर बसेर बिहान मेरो उठेर काम कसले गरिदिन्छ नि, चाँडै उठ्नुपर्छ।
ल ल सुत ल, बत्ती निभाउ।
आ जोसुकैले जेसुकै भनोस्, बुहारीले यस्तै व्यवहार गर्छ भने म जिउनी मेरो छोरीकै नाममा पास गरिदिन्छु।
आमै नमस्ते है, कता पुग्नु भयो?
बाबु नमस्ते बाबु। बाबु म यहाँ चिया खानु भनेर आएको बाबु।
ए चिया खानु भयो?
अनि बाबु चाहिँ कता पुगेर आयो?
ए आमा म हेर्नु न सहरमा काम थियो अनि काम गरेर सकाएर आएको नि आज।
बाबु अब तिमीलाई भेट्छु अनि एउटा सल्लाह गर्छु भनेर आएको, अब बाटामै भेट भयो।
के सल्लाह आमा भन्नु न?
के हुनु नि बाबु, सन्जुलाई राति सुत्दा पनि कराउँछे, भात खाँदा पनि कराउँछे, काम गरे पनि सुख छैन त्यसलाई, नगरे पनि सुख छैन। म केही गर्न सक्दिनँ, अनि बाबुले केही भन्छौ कि केही सिकाउँछौ कि भनेर सोचेको नि बाबु। अनि बाबु रातभरि मलाई पनि निन्द्रा लागेन, यसो सोचेँ जिउनी त छोरीको नाममा गरिदिउँ कि भनेर नि बाबु।
अब आमा यस्तो क्या, मलाई सबै कुरा थाहा छ क्या, गाउँका मान्छे सबैले आएर मलाई भन्छन्, तर मैले केही गर्न सक्दिनँ क्या आमा। न मैले गएर त्यहाँ गएर तपाईँको छोराबुहारीलाई के भन्न सक्छु है, न सन्जुलाई मैले लान सक्छु, मैले केही पनि गर्न सक्दिनँ। तर मसँग एउटा उपाय छ होइन, तपाईँले अघि भनिहाल्नुभयो होइन जिउनीको कुरा, त्यही जिउनीको कुरा लिएर म तपाईँलाई एउटा उपाय बताउँछु। त्यो उपाय गर्नुहोस्, नाकमा नथी लाएर तपाईँको छोरीले तपाईँलाई पाल्छन् तिनीहरूले, बुझ्नुभयो?
भन न बाबु, कस्तो उपाय हो?
छोरीलाई, बुझ्नुभयो
हुन्छ बाबु, बाबुले भनेको कुरा एकदम सही हो, म त्यसै गर्छु बाबु।
है त आमा? त्यति गर्नुहोस् हुन्छ है त। ल म लागेँ, थकेन ला है आमा।
हुन्छ बाबु, ल बाबु, ल बाबु, बाबुको जय होस् बाबु।
ल ल ल।
कान्छाले भनेको नि ठिकै हो, म यो उपाय आजै गएर गर्छु। म तिनीहरूलाई बोलाउँछु। अनि आइया आइया रामे, ए रामे, सरिता
आमा के भयो?
बाहिर आइज।
किन आमा, किन आत्तिएर आएको तिमी?
त्यो किनेर फोन गर, किनेर फोन गर,
किन किस्नेलाई फोन गर्ने?
गर न गर, मैले भनेको मान,
के भन्छन्? फोन गरेर के भन्ने मैले किस्नेलाई?
खुरुक्क गर न, म भन्छु
होइन भन्न त नि के भन्ने, फोन त गर्छु ल।
गर न, मैले भनेपछि गर। त्यो आएपछि सबैसँग सल्लाह गर्नु छ, के भन्ने कुरो म भनिहाल्छु नि।
ए बुढी म गएँ है, मलाई हतार भइसक्यो। गोर्खा बेला जुत्ता हेर्नु नहुने। खाना म अहिले खान्न, ढिला भइसक्यो अफिस जान मलाई।
हेलो,
अँ कृष्ण, त कहाँ छस्?
म घरमै छु।
अनि त यहाँ आन एकछिन,
म अहिले अफिस जान हतार भइसक्यो, आउन भ्याउँदिनँ।
आन एकछिन गएर जा। अनि गए हुन्न यहाँ आएर?
अब म निस्किने बेला भइसक्यो नि, हतार भयो भनेपछि कसरी आउने हो अहिले?
ल ल ल, आइज न एकचोटि आन।
म भ्याएँ भने भरे आउँछु।
ल भरे जसरी नै आइज है त, यहाँ आमाले खोजिरहेछन्।
हुन्छ हुन्छ, म भ्याएसँग भरे नै आउँछु।
ल ल ल ल,
के काम पर्यो अनि बोलाउँछ। ए बुढी, म गएँ है।
अफिस जान लाग्यो अरे, भरे आउँछ अरे।
ल ल जसरी आइज पनि भरे यहाँ।
अब फोन राखिसक्यो, के भन्ने? ल किन टेन्सन आएको? आऊ, कहाँ गएर आउँछिन्, के के ल्याउँछिन्, अनि यसो गर उसो गर रिसाउँछिन्।
सल्लाह छ नि।
औषधि खाइनौ क्या तिमीले आज?
खाए खाए
अनि किन त अनि एकदम टेन्सनमा छेउ त तिमी?
सल्लाह छ नि, सल्लाह
कस्तो सल्लाह हो?
सल्लाह।
अनि तपाईँ त कति ह्यान्डसम हुनुहुन्छ है। पहिल्यै भेट्न पाएको भए बिहा गर्नुहुन्थ्यो नि हामी दुईजना। तर मेरो त बिहा भएर पनि छोरो छ, बुढाले छोडेर गएको 10 वर्ष भयो।
ए अब छोड्दिनँ त्यो, अब हामी नयाँ घर जाउँ बसाल्नुपर्छ।
बसाल्नुपर्छ मात्रै भनेर हुन्छ त? समाज छ नि, समाजले के भन्छ?
त्यो समाजको कुरा छोडिदेऊ। समाज भनेको नि बाउ छोराले चढेको गधा जस्तै हो। हाम्रो जिन्दगी हो, हाम्रो लाइफ हो, हामी जसरी नै बिताउन सक्छौँ नि।
छोड्नु त छोडिदियो, छोडिदिई त राखेको छ नि, समातेर त राखेको छैन। तपाईँ पनि के भन्नुहुन्छ भन्नुहुन्छ भने तपाईँले मलाई साँच्चै बिहे गरेर लानुहुन्छ त? तपाईँले त्यसो भन्नुहुन्छ भने म त तयार छु नि।
छ अब उता बिहाको कुरा गरेको थिएँ अस्ति, त्यो अब क्यान्सल गरिदिउँला, अनि यता तपाईँसँग तिमीसँगै बिहे गर्ने नि।
अनि मेरो त फेरि तपाईँलाई थाहा छ, अस्ति सबै कुरा भनिसकेको छ, मेरो छोरो पनि छ त्यत्रो, पछि फेरि यस्तो उस्तो भनेर हेला चाहिँ गर्नु पाइँदैन नि।
त्यस्तो हुँदैन, तिम्रो छोरा नै मेरो छोरा हो त। हामी दुवैजना मिलेर गरौँला नि, छोराको भविष्य बनाउँला।
अब तपाईँले नि यसो भन्नुहुन्छ भने मैले त के भन्नु, म त तयार छु नि।
ल ठिक छ, म उताको बिहाको कुरा क्यान्सल गर्छु, अनि यता हामी बिहा गरौँला।
हस्।
आमा, के सल्लाह हो भन न त।
खै यो बुढीलाई के सल्लाह गर्न पर्यो अब बेला न कुबेला?
के सल्लाह हुनु नि, 30 पछि सबैजना अड्डा जानुपर्छ।
किन जानु पर्यो नि अड्डा?
30 पछि अड्डा गएपछि अब बिचको खेत तँलाई छँदैछ, गहिरो खेत किसेलाई जिउनी।
किन बोलाउनु भयो दाइ? के काम पर्यो? मसँग नि काम पर्दो रहेछ नि तपाईँको।
आइज बस।
बस्दिनँ म, मेरो फुर्सद छैन। बरु भन्नुहोस् के काम पर्यो?
आमाले बोलाएको। आमा ल भन्नुहोस् के गर्नु बोलाएको?
अँ भन्, अघि म के भन्दै थिएँ रे?
जिउनी।
30 पछि मेरो जिउनी खेत म सन्जुको नाममा गरिदिन्छु।
आमा के भनेको तपाईँले यो?
खै यो बुढीको दिमाग खुस्के चाहिँ क्या हो?
रामे, त सधैँ किसेलाई जैटिङ्ग्रे जैटिङ्ग्रे भन्छस्, त आफै जैटिङ्ग्रे भए थाहा छैन। म मेरो सन्तानलाई हेला भएको हेर्न सक्दिनँ। तिमीहरू दुइटा मेरो सन्तान हौ भने यी मेरो दुईटी छोरी पनि मेरो सन्तान हुन्। यही कोखबाट जन्मिएका, हक अधिकार बराबर हुनुपर्छ, बुझिस्?
आमा, के नचाहिने कुरा गर्नुभएको हो? यस्तो नि हुन्छ कहिले?
आमा, मलाई चाहिँदैन जिउनी, भयो, दाईहरूलाई नै दिनु।
आमा, यिनीहरूले बहिनीलाई हेला गरे भन्दैमा मेरो भाग त चाहियो नि।
तेरो भाग चाहिने भए जा तेरो ससुरालसँग माग। तेरो भाग मैले दिइसकेको छु गैरी खेत। यो मेरो जिउनी हो, जसले दिए पनि पाउँछु म।
देख्नुभयो नि त दाइ भाउजू, फुरफुर गरे नतिजा। ल आमा, तपाईँको आफ्नो सम्पत्ति हो, जेसुकै गर्नुहोस्, म गएँ।
आमा, के यो नचाहिँदो कुरा गरे तपाईँले?
किन तिम्रो छोरीलाई खाना दिएको छैन, लाउन दिएको छैन? अलिअलि काम त गर्न परिहाल्यो नि, पूजा गरेर राख्नुपर्ने होला होइन तिम्रो छोरीलाई? जिउनी भाग मात्रै किन, यो घर बारी मिर्चा खेत सबै देऊ न। कहीँ नभए के अलक्षिणा, सबै सम्पत्ति खान आँट्यो होली। यो अलक्षिणाले त मेरो घर सबै उजाड पार्नलाई।
आमा, मलाई केही सम्पत्ति चाहिँदैन। तपाईँले यसो गर्नुभयो भने म टाढा गइदिन्छु। अहिलेसम्म म तपाईँकै मुख हेरेर बसेको हो। मेरो कारणले दाईहरूको फाटो नगराउनुहोस् आमा।
त्यसो भए ठिक छ, हामी तीजपछि आमा छोरी अलग्गै बस्छौँ। यसको र मेरो भत्ताले दुइटैले खाना पुगिहाल्छ। हामीले पकाउने भाँडाले अलग्गै पकाएर खान्छौँ हामी। म मेरो छोरीलाई हेला भएको हेर्न सक्दिनँ। छोरी, तैँले यो कुरा जसरी पनि मान्नै पर्छ।
झन् आनन्द हुने भयो मलाई त, मिठो मिठो खाएर बस्न त पाउने भयो नि तिमीहरू भिन्न बसेपछि। खै छोड त्यहाँ।
रामे, म र सन्जु तीजपछि छुट्टिएर बस्छौँ, यो कुरा बुझिराख। हिँड नानी भित्र।
यो लोग्ने मान्छेको जिन्दगी पनि मन्दिरको घन्टा जस्तो, जसले आए नि बजाएका छन् बजाएका छन्। रामे, तेरो जिन्दगी नि त्यस्तै भयो। स्वास्नीपट्टि लागौँ कि बहिनीपट्टि लागौँ कि उता भाइपट्टि लागौँ। रामे, जेठो भएर जन्मिनु नि केही होइन। बिचरा बहिनी पनि कहाँ जाओस्, माइती नबसेर। आमाले भन्न त ठिकै भनेकी हुन्, हामी दाजुभाइ झगडा गर्छौँ, देउरानी जेठानी झगडा गर्छन्, यिनीहरूको झगडा हेर्नुभन्दा छोरीलाई नै दिन्छु भनिन्। ठिक्क भन्यो आमा भन्न त तिमीले, तर के गर्नु, भाइ त्यसो हुन्छ। मेरो लागि त ज्वाइँ पनि नभएका बहिनीलाई नै दिए राम्रो हुन्छ।
अब नभनौँ भने भएन, भन्नै पर्यो महारानीलाई, घरमा कोही छैनन्।
के तिमी हिँड्न लाए?
हिँड्न ला भएर त भने नि। अब बाख्रा राम्ररी हेर्नु, म पञ्चमीको भोलिपल्ट मात्रै आउँछु नि। पोहोरको साल अर्काको जिम्मामा दिएर जाँदाखेरि पाठो मर्यो, यसपालि चाहिँ त्यस्तो नहोस् नि। तपाईँलाई जिम्मा लाएर हिँडेको छु नि। कसैलाई त काम अराउँ भने पनि गाउँभरि भाउजूले काम अराए भन्दै हिँडेको हुन्छ, फेरि घरेलु हिंसा गरे भनेर मुद्दा हाल्लान् भन्ने डर। जान्छु म, मलाई ढिला भइसक्यो।
अनि किस्निया छोरी आउली?
अब आए के गर्नु त, मलाई खुवाउन आउने होइन, तपाईँलाई खुवाउन आउने हो। आउँछ जान्छ।
पोहोर परार यता थिइन, आइन। अहिले पालि त सहरबाट आएकी छे, आउली भनेर नि भने नि तिमीलाई।
ल ल, आयो भने जे छ त्यही खानिदिएर पठाउनु, मलाई ढिला भइसक्यो। उता मेरो बाउ बाटो हेरेर बसे होला छोरी कतिखेर आउँछ भनेर। म गएँ, मलाई ढिला भइसक्यो।
कस्ती ताल्की होली। नानी, के हाल छोडाउन लाए?
अँ दाइ, यो आलु अचार बनाऊ भनेर आलु छोडाउनु।
चिया खाउँ भने एक कप।
म बनाइदिइहाल्छु दाइ, म यति सकिहाल्छु अनि।
ल आऊ है त।
हरे राम हरे कृष्ण राधे राधे, सबैको जय होस्।
सर त यहाँ आइसक्नु भइसकेछ है।
म अस्ति नै आएको थिएँ नि,
सबैको तिमी
यहीँ आएर त हाम्रो भेट भएको।
खुट्टा दुख्छ।
आमा नमस्ते।
नानी नमस्ते। अनि कति गाउँले आयो बा?
ए म त यहीँ सरितालाई भेट्न आएकी।
ए औँसीमा गयो कि अहिलेसम्म आएकी छैन? आउन नानी, बस यता।
ए हुन्छ।
बस बा बस। अनि नानी, बाबुलाई त चिनिनँ नि मैले।
ए उहाँ चाहिँ यहाँ बिमा गर्नु आउनु भएको गाउँतिर, अनि मैले यसो गाउँ देखाउन त भनेर घुमाउनु लिएर आएको। सर सन्जुको आमा।
आमा नमस्ते।
बाबु नमस्ते। त्यो मुरा छ ल्याउन नानी। बाबु आउनुहोस्, मुरा लिएर आउनु भा।
हस् आमा।
के गर्ने? बाबु बसोस्।
हस् आमा, हस्।
के गर्नु?
ए भनेपछि सरिता औँसीमै गयो कि?
हो नानी हो, अब पोहोर परार त औँसीमा जान्थे, फेरि आएर तिजको ऐलो दिन जान्थे। अब अहिले त माइतीमा ढुक्कै बसिछ। अब घरमा अब काम गर्ने धन्दा छँदैछ, अब उसलाई के को सुर्ता नानी।
ए झन् मन्दिरतिर यसो रमाइलो हेर्नु जाउँला भनेको त।
अनि आज नानीको व्रत हो के अरे?
व्रत त हो आमा, पूजापाठ गर्न मिल्दैन,
किन नि नानी?
सुतक परेछ। अनि सन्जुजी खोइ त?
घाँसो गएछ नानी, के गर्नु अब। ऊ बेला व्रत बसिन्थ्यो, अब अहिले बुढेसकाले छ र बस्न सकिन्न।
आमा हजुर अहिले कति उमेरको हुनुभयो?
म 3 बिसा 10 वर्ष भएछ बाचा बाबु।
ए भनेपछि 70 वर्ष हुनुभएछ। अनि हजुरलाई इन्सुरेन्स भन्ने थाहा छ आमा? बिमा के?
खोइ बाबु, इन्सुरेन्स हो कि के हो केही थाहा छैन बा। ऊ बेला हाम्रो पाला थिएन।
ठिकै छ आमा, हजुरको अब उमेर त गइसकेको छ, त्यही नि एउटा इन्सुरेन्स गर्नु मिल्छ। ठिकै छ, म पछि आएर अनि बसेर यहाँ दाईहरूसँग बसेर सल्लाह गरेर अनि गरौँला नि है आमा।
हुन्छ बाबु।
आमा खाजा खानुभयो त?
खाएँ नानी, सन्जुले दिएर घाँस गएछ। अब के गर्नु, आफू सक्दिनँ। अब चिया सिया केही खानुहुन्थ्यो कि बाबु?
होइन, चिया पर्दैन आमा, हामीलाई अलि हतार हतार छ।
ल आमा हामी लागे है।
हुन्छ नानी हुन्छ।
जाउँ।
ल आमा हस्, पछि आउँछु नि है।
हुन्छ बा हुन्छ। नानीहरू आउँदै गर है।
हस् आमा हस्।
आफू हिँड्न सक्दिनँ, खुट्टा दुख्छ।
गुरुबा, ए गुरुबा, नमस्कार।
नमस्कार, के भन्न आयो?
के अरे पर्सि पञ्चमी थन्काउनु पर्यो भनेको, त्यही भएर गुरुलाई देखेँ अनि हतार हतार कुद्दै आएको।
ल पञ्चमी त थन्काउने कतिजना जति हुन्छ?
10 जना जति हुन्छन् होला।
ल म चाँडै नै आउँला, त्यहाँ सब ठिकठाक पार्नु। अहिले म लाग्छु, अर्को ठाउँमा पनि जानु छ, त्यही दिन म चाहिँ नि अहिले लागेँ।
गुरुबालाई त भन्न त भने, ती मान्छे हुन्छन् कि हुँदैनन्, आउँछन् कि आउँदैनन्, फेरि।
गुरु रिसाउनु हुने हो कि?
गुरुबा नमस्कार।
नमस्कार नमस्कार।
कता गएर आएको होला? गुरुलाई त भ्याइ नभ्याइ छ नि यो तिजमा।
के गर्नु त, परम्परा अनुसारको चलिआएको रीति गर्नै परिहाल्यो।
पऱ्यो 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 गुरु। साँच्ची गुरुबा, त्यो हाम्रो किस्निया कुरा छोरीको कुरा के भएको छ?
होइन, त्यो कृष्णा छोरीको कुरा सबै कुरा चिना सबै जुदाइसकेको छ, त्यो सबै कुरा भइसकेको छ।
हजुर।
अब त्यो यति गते भनेर सायद जुराउन के अरे तोक्न मात्रै बाँकी छ।
अब के हेर्नु, उसले हामीलाई भन्दैन, अब सुन्नु पर्यो हजुरकै मुखबाट त हो नि।
अब खास त भन्नुपर्ने तिमीहरूलाई सबैलाई चाहिँ नि भन्न सल्लाह गर्नु पर्यो नि। अब उसले नभने नि म तिमीलाई खुसुकै भनौँला नि,
अब भएपछि उसले भन्ने नभने नि तपाईँले भनिहाल्नुहुन्छ।
म भनिहाल्छु नि तिमीलाई। म
हस् हस् गुरु, हस् हस् नमस्कार।
सन्जु, घाँस काट्न लागेको?
अँ दिदी, अनि टाढै जानु लाउनु भयो?
त्यहाँ मन्दिरमा नाच्दैछन् अरे, यसो रमाइलो हेरौँ भनेर।
ए त्यही त, अब आफू त हुँदैन यो वर्ष, अब अर्को वर्ष जाउँला नि।
अनि घाँस काट्न भाउजू आउनु भयो नि त?
भाउजू त माइत जानु भएको छ, अनि उहाँ आएको घाँस काट्नलाई।
ए, तिमीलाई जति भन्यो भने लाग्दैन, भाउजूले हेपेको गाली गरेको सहेर बस अब सधैँभरि।
ए आमाले त भन्दै हुनुहुन्थ्यो सन्जु घाँस काट्नु गएको छे भनेर, यहीँ पो घाँस काट्दै रहेछ।
अँ दिदी, घाँस काट्नु पऱ्यो भनेर आएको। अनि कता जानु लाग्यो?
ए त्यहाँ मन्दिरमा रमाइलो हेर्न जान लाग्यो।
ए
सन्जुजी, तपाईँको अब 1-2 हप्तामा पैसा आउँदैछ।
हजुर हजुर।
मैले हिजो अफिसमा फोन गरेको थिएँ।
ए
अब तपाईँको धेरै टाइम लाग्दैन, 1-2 हप्तामा आइहाल्छ है।
ए हस् हस् हुन्छ।
तिमी पनि जाने हो र? त जान लाग्यो हेर्न।
म त हुँदैन दिदी, अब अर्को वर्ष जाउँला नि, हजुरहरू जानु न।
ए हस् आउनु।
ल है त, हामी गयौँ।
हस्।
मिलिजुली दिदी बहिनी जाउँला माइत, मिलिजुली दिदी बहिनी जाउँला माइत, हामीलाई लिन आउने कुरो गर्थ्यो भाइ त, हामीलाई लिन आउने कुरो गर्थ्यो भाइ त। रातो सारी गरगहनाको छैन भो कमी, रातो सारी गरगहनाको छैन भो कमी, यसपालि नि दिदी बहिनी नाचौँ छमछमी, यसपालि नि दिदी बहिनी नाचौँ छमछमी।
बिदा मागी बस दिदी तिमी भिनालाई, बिदा मागी बस दिदी तिमी भिनालाई, कुन दिन लिन आऊ त दिदी तिजमा तिमीलाई, कुन दिन लिन आऊ त दिदी तिजमा तिमीलाई।
ए नानी, तँ आइस, आइज न बस। अनि नानी, तँ कहिले आइस नि?
2-4 दिन भयो फुपू।
अनि नानी, तँलाई सन्चो छैन भनेको सुनेको थिएँ, अनि कस्तो छ नानी तँलाई अहिले?
निको भइसक्यो फुपू औषधि खाएको।
ए अनि नानी, मन्दिरमा रमाइलो गरिराखेको छन्, तँ चाहिँ गइनस् आज?
नै, म गएन, जानै मन लागेन।
ए।
हजुर जानु भएन?
त्यही त नानी, म त जान कहाँ मिल्छ र, पोहोर त कति रमाइलो भएको थियो।
हो त नि, फुपाजुलाई पनि त्यस्तो भयो। मेरो नि इक्जाम थियो, आउन पाइनँ। के गर्ने त, पिर नगर्नु, मान्छेको जात एकचोटि मर्नै पर्छ। जे भयो भयो, अब छोडिदिनुहोस्।
त्यही त नानी, छोडिदे अब यस्तो कुराहरू, बितिसकेका कुराहरू। अनि नानी, तँलाई भोक लाग्यो होला, हिँड म खाजा बनाउँछु भित्र, खाजा खाएर जा।
पर्दैन फुपू, भर्खरै खाना खाएर आएको।
हिँड न हिँड, बल्ल बल्ल भेट्न आएकी छिस्।
म तपाईँलाई भेट्न मात्रै आएको फुपू, म जान्छु अहिले।
जाने? ल ल, यसो आउँदै गर ल नानी।
आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भाव